अब चाहिँ हामी सिधै धरानमा आइपुग्यो। धरानको भोटे पुल नि, अब
यो बर्गाछी।
धरानको बरगाछी आइपुग्यो गाइस। अब भोटे पुल लाग्दैछौँ। त्यसै गरी घुम्न जाउँ धरान, घुम्न जाउँ। अब हामी भोटे पुलबाट जान्छौँ नि मासतिर चतरा लाइन। अब हामी भोटे पुलदेखि चतरा लाइनतिर जान्छौँ। त्यसै गरी हेर्नुहोस् गाइजहरू। गइरहेछौँ।
भाटभटेनी बनाएर।
खै कहाँ छ भाटभटेनी? खै ल गाइस, यहाँको भाटभटेनी, धरानको भाटभटेनी के यो पनि चलाएको छैन? चलाएको स्मृति रिटर्निङ प्राली छ त।
के हो र?
यो भाटभटेनी होइन नि।
पहिला त यही थियो त, अहिले कहाँ छ?
ल हामी अब यसरी चाहिँ हामी चतरा बाटोमा जाँदैछौँ। चतरा लाइनमा हामी जाँदा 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 कहाँ जान्छौँ? चौबिसे ढाकातिर पुग्नेछौँ। चौबिसे ढाकातिर पुग्नेछौँ। त्यसै गरी घोपा क्याम्प पनि जान्छौँ। घोपा क्याम्पको दृश्य हजुरहरूलाई समेटाउनेछु। कस्तो धरानको घोपा क्याम्प जाने बाटो यही नि?
अगाडि।
कहाँबाट छुट्छ?
अगाडिबाट।
यता एउटा भलिबल जत्रो थियो नि, एउटा भलिबल अब फुटबल चोक भन्दो रहेछ क्या त्यसलाई। यसरी वडा नम्बर 18 हार्दिक स्वागत।
यहाँबाट।
यताबाट कता जान्छ? ए भित्रभित्रै छ निस्किने ठाउँ घोपा। ए
रेलवे नै हो।
होइन, रेलवे होइन होला,
चतरा लाइन।
चतरा लाइन विनय दाईको
चतरा लाइन त माथिल्लोलाई भन्छ कि भन्छ।
पख यहाँ सोधौँ ल। ल यो चाहिँ के अरे, यसलाई के चोक पो भन्छ हौ?
बुद्ध चोक।
हँ?
बुद्ध चोक।
ए बुद्ध चोक। ल हामी बुद्ध चोकबाट यहाँ सोधौँ न।
चतरा लाइन यही रहेछ। चतरा।
खै कता हो चतरा लाइन?
चतरा चाहिँ यता हो होइन? अब चतरा लाइन चाहिँ कतालाई भन्छ?